उनले बोलेको कुरा अहिलेको सरकारको कुरा हो त, सोच हो त? प्रश्न यहाँनिर छ क्या। उनको कुरामा कहीँ पनि भदौ 23 र 24 को कुरा उल्लेख भएन। यो फागुन 21 गतेको प्रिपोन चुनाव भन्छन् नि त, अगाडि सारिएको, 2 वर्ष अगाडि सारिएको चुनाव किन भएको त्यो उल्लेख भएन। र उनीले गणतन्त्रको गुणगान गाए। उनले यो भन्ने हिम्मत गरेनन् कि 22 वर्षको गणतन्त्रमा के के खराबी थियो त्यसको कारणले 24 गतेको आन्दोलन आएर यो 2/3 बहुमत आएको भनेर त्यो भन्न सकेन। त्यो नभन्नु भनेको थियो कि बालेनले सरकारको तर्फबाट, या जानी जानी यो सरकारले गणतन्त्रवादीहरूसँग आत्मसमर्पण गरेको।
त्यो बुझ सङ्केत हो यो राष्ट्रपतिको सङ्केत हो।
होइन, के हो हामीले खोज्नु पर्यो। मैले बुझ्नु भनेको होइन क्या। तपाईँहरू यहीँनिर मसँग कुरा गर्नु र अरू के अरे बुद्धिजीवीसँग कुरा गर्नुमा फरक के भने अरू ठाडै कसरी भन्नुहुन्छ त्यो उहाँहरूलाई नै सोध्नु। म त के खोज्दैछु सबैको बोलीमा खोज्नुपर्छ, किनभने स्पष्ट रूपले फ्रेङ्कली कोही पनि अगाडि आउँदैन। आफ्नो स्वार्थ आफ्नो हित बाहेक नेपालमा कसैले बुझेको छ, आफ्नो बाहेक अर्को काम गरेको छैन, यो देखिसक्यो। आज गणतन्त्र दिवसमा यो भू राजनीतिले पारेको असर त्यसको कहीँ उल्लेख छैन। आज हामीले फेस गर्नुपर्ने जुन विपद छ, जुन हामीले टारेर टर्नै सक्दैन, त्यसको लागि राष्ट्रिय एकताको आह्वान छैन। हेर्नुहोस्, यो थोत्रो 22 वर्षको यो देशलाई डुबाउने गणतन्त्र र त्यसको नायिकाको रूपमा पुरानै मान्छे रामचन्द्र, म त रामचन्द्रलाई राम्ररी चिन्छु नि त, धेरैले चिन्छु, हो कि होइन? त्यसको एउटा मतियारले आज परिवर्तित अवस्थाको राजनीतिलाई सम्बोधन गर्दाखेरि सबै चुपो लागेर सुन्दा लाज लाग्नु पर्दैन? त्यसैले बालेनले बोल्नुपर्छ भने
उनले बोलेनन् आज पनि उपस्थित त भयो तर बोलेन।
त्यो बोलेन होइन। हामीले त परिवर्तित नेतृत्वबाट हामीले विचार सुन्न खोजेको हो। हामीले यो थोत्रा मान्छेको विचार सोध्न खोजेको भएदेखि किन शेरबहादुरलाई फ्याल्यौँ, किन ओलीलाई फ्याल्यौँ, किन प्रचण्डलाई फ्याल्यौँ, त्यसको जवाब तपाईँले रामचन्द्रबाट पाउनुहुन्न भनेर थाहा हुँदा हुँदै तिनीहरूकै समकक्षी के अरे प्रचण्डसँग पहिलेको संविधान के अरे सभामा 19 पल्ट पनि चुनाव लड्दाखेरि पनि बहुमत प्राप्त गर्न नसक्ने व्यक्तिको मुखबाट राष्ट्र प्रमुखको हैसियतले हामीले मान्नु परेछ। लाज लागेन यी 182 जना सांसदहरूलाई? मलाई त कुन हैसियतले त्यहाँ प्रधानमन्त्री उभिए, यो उनको फिल्ड थियो नि त, उनको हक थियो बोल्नुपर्ने। हामीलाई फेरि जसरी सुशीलालाई प्रधानमन्त्री बनाएर 12 बुँदे फेरि हामीमाथि हाबी गरे, 76 जनाको बलिदान, अर्बौँ खर्बौँको नोक्सान, त्यो सहेर हामीले यो परिवर्तन ल्याएको हो नि। त्यो परिवर्तन त्यस बेला पूर्ति नभएको हुनाले बालेन र स्वतन्त्र पार्टीलाई 2/3 दिएको हो नि। यो गणतन्त्रको खोलमुनि ओढिनु पुरानो नेताको के अरे नेतृत्व स्वीकार गर्नको लागि दिएको थिएन 76 जनाले बलि, र यो 52 लाखले भोट त्यसरी दिएको होइन। आज यो गणतन्त्र दिवसमा राष्ट्रपतिको हैसियतले रामचन्द्रले बोल्नु त्यो 24 गतेको आन्दोलनको बेइज्जती हो, बेइज्जती हो यो। उनलाई बोल्नै दिनु हुँदैन थियो। यिनीहरू गल्ती छ। जहाँसम्म राजाको कुरा छ, म राजा पक्षधर होइन, म राज संस्था पक्षधर चाहिँ हो। राज संस्था ल्याउनु पर्छ, के को लागि ल्याउनु पर्छ त्यो पनि स्पष्ट हुनुपर्छ। राजावादीहरूले राजा त्यो गद्दीमा बस्ने बित्तिकै राम राज्य आउँछ भनेर कसैले पनि हामीलाई नभन्नु। 3 वर्ष मैले सहेको छु। यी राजावादीले कसरी सहेका छन् यिनीहरूले जान्नु
अनि राजपरिवारका सदस्यहरूको सक्रियता पनि देखियो नि।
होइन।
राष्ट्रिय आविष्कार केन्द्रमा महावीर पुनसँगै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको अवलोकन गर्न हिमानी शाह पुगिन्।
त्यो
ब्रेन टु ड्रेन प्रोग्राम चलाइरहेको छ उनको ट्रस्टले, होइन? राजसभाका सांसदहरू पनि, जस्तो हाम्रै भक्तपुरको सांसद राजीव खत्रीको कुराकानी गर्ने हो भने यही विषयलाई पनि उनले सकारात्मक रूपमा लिएका छन्, बारम्बार राजाको विषयमा कुरा गर्छन्। बालेन शाहको पछिल्लो समय युट्युबको गीतको पनि खुबै चर्चा भयो। नीति तथा कार्यक्रम बहिष्कारलाई पनि राजासँग जोडेर हेरियो र चित्रबहादुर केसी, प्रचण्ड लगायतका नेताहरू, स्वयं एमालेका सांसद एन मोहरले पनि राज संस्था फर्काउन खोज्दैछन् है बालेन भनेर। यो सबै गतिविधिले चाहिँ के सङ्केत गर्छ? हावा नचली त पात हल्लिँदैन होला नि, होइन सर?
होइन, तपाईँ कुनै हिरोइनको फोटो राखेर अनि सपना देख्न थाल्नुभयो, मैले हिरोइनलाई बिहा गरेँ, आज हनीमुन मनाउँदैछु भनेर तपाईँ सपना देख्न थाल्नुभयो, कसैले उठाइदियो भनेदेखि मेरो हनीमुन तोडिदिस् भनेर भन्नु भनेको त्यस्ता मान्छेलाई के भन्छ? दिमाग खुस्किएको भन्छ। वास्तविक दुनियाँमा आउनुहोस् न। म के भन्दै थिएँ अघि भनेदेखि तपाईँले यो प्रश्न उठाउनुभन्दा पहिले राज संस्था चाहिन्छ भने उपयुक्त समय हो, उपयुक्त बेला हो, उपयुक्त शक्ति छ तपाईँसँग। तपाईँलाई 2/3 दिएको छ हामीले। यसरी के अरे लुलो खुट्टा गर्नलाई 2/3 दिएको होइन नि त्यो, होइन।
दुई तिहाई कायम रहला यो पछिल्लो आयोगको रिपोर्टले?
त्यो पछि आउँला, पहिले तपाईँ राज संस्थाको चाहिँ कुरा सिद्ध्याउनुहोस् न, होइन।
हो हो हो
आज हामीहरूलाई दुनियाँको विपद झेल्नु परेको छ, जनताको विपद हामीले के अरे सुल्झाउनु छ, त्यसको समाधान निकाल्नु छ। त्यसको लागि राष्ट्रिय एकता चाहिएको छ। राष्ट्रिय एकताको लागि हामीलाई राज संस्था चाहिएको छ। हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बलियो बनाउनु छ भनेर त्यो भन्न चाहिन्छ भनेदेखि त्यो भन्नलाई 2/3 दिएको हो बालेनलाई, आफ्नो मनमौजी गर्नलाई दिएको होइन नि। यो चिज किन बुझ्दैन तपाईँहरू? यङ जेनेरेसनलाई दिएको यो चिज तपाईँहरू किन बुझ्नुहुन्न? आज राज संस्था चाहिन्छ भने यतिखेर नै हो। अबको 6 महिनापछि राज संस्थाको कुरा उठाउनु त्यो इरेलेभेन्ट हुन्छ, त्यो असान्दर्भिक हुन्छ। हेर्नुहोस्, समयमा परिस्थिति अनुसार त्यस बेला पो कुरा गर्नुपर्छ त। हाम्रो नेपालीमा एउटा कहावत छ नि, मौका पर्दा हिरा पनि फोड्नुपर्छ, हो कि होइन? मौका नफोड्दा एउटा गोपुछेको टालो पनि फाल्नु हुँदैन, हो कि होइन? एक मिनट। प्रधानमन्त्री बालेन शाह, पार्टीको सभापति रवि लामिछाने भनेर 52 लाखले भोट हालिसकेपछि यो कुरा किन उठ्छ र किन उठाइन्छ मैले बुझेको छैन नि। यस्तो गरेपछि के हुन्छ भने आज मैले के अनुभव गरेँ रामचन्द्रको भाषणले, उनले मेरो विचार भनेका छन्, उनले एउटा गार्जेनको हैसियतले नसिहत दिँदैछन्, सिकाउँदैछन् प्रधानमन्त्रीलाई।
हो।
त्यो तपाईँले टोन देख्नुभयो कि देख्नु भएन? एकपल्ट सुशासनको लागि, जनताको दुःखको लागि भन्दाखेरि पनि उनलाई त्यतिखेर नै खोकी आएर बोल्न सकेन, भगवान्ले पनि तँ झुट बोल्दैछस् भनेर बताइदिएको हो। यो जनताले बुझ्नु। मान्छेलाई सत्यलाई ढाँटेर जब झुट बोल्छ नि अकमकाउँछ। त्यो रामचन्द्रले त्यो खोकेर त्यो अकमकाएको, उसले असत्य भन्दै थिए, 24 गते भदौको आन्दोलनको अवहेलना गर्दै थिए, बालेन र बालेनका 182 जनाको चाहिँ बेइज्जत गर्दै थिए, त्यहाँ चाहिँ बालेन उठेर हिँड्नु पर्थ्यो। अस्ति आफ्नै कार्यक्रम वाचन गर्दाखेरि चाहिँ उठेर हिँड्नु चाहिँ गल्ती थियो। आज उनले राष्ट्रपतिले आजको कार्यक्रम कुन सन्दर्भ कुन अवस्थामा भइराखेको छ भनेदेखि 24 गतेको आन्दोलन र फागुन 21 गतेको चुनावको परिप्रेक्ष्यमा भइराखेको छ नि। आज हामी फेरिएको अवस्थामा छौँ, हामीलाई फेरि आज रामचन्द्रले 23 गतेभन्दा पहिले पुर्याइदिए। यसको जिम्मेवारी कसले लिन्छ? मेरो त खरो कुरा छ, हेर्नुहोस्। मलाई दुःख के लागेको छ भन्नुहुन्छ भने तपाईँ यङ जेनेरेसनहरूको अब कुर्बानी हुँदैछ। हिजो बकर ईद थियो होइन, के के कुर्बान गरे मुसलमान दाजुभाइहरू दिदीबहिनीहरूले, त्यो उनीहरूको कुरा धर्मको कुरा हो। हाम्रो 76 जनाको बलिदानको बावजुद हामीले चाहिँ एउटा त्यो 23 गतेभन्दा पहिलेको नेतृत्वको चाहिँ हामीले अर्ती सुन्नु परेको छ। म भएको भए जुरुक्क उठेर हिँड्ने थिएँ, म रामचन्द्रलाई बोल्नै दिने थिइनँ, म माइक खोसेर मै बोल्थेँ। यो बहुत ठुलो गल्ती गरेको हो तपाईँहरूको यङ जेनेरेसनले। किन म तपाईँहरूलाई दोष दिन्छु भन्नुहुन्छ भने तपाईँहरूले नै उम्मेदवार छानेको हो नि, मैले उम्मेदवार छानेको होइन। तपाईँहरूले छानेको उम्मेदवारलाई हामीले समर्थन गरेको हो, व्यक्तिलाई समर्थन गरेको होइन। यसको आज चाहिँ एउटा यो जुन त्यहाँ मान्छेमा उत्साह नहुनु, त्यसअनुसारको कार्यक्रम नगर्नु र यो 2 महिनाको चाहिँ डेलिभरी पक्ष शून्य हुनु यो सरकारको, त्यो चिज देखाउँदैछ। आउने अप्ठ्याराहरू अहिलेको सरकारले फेस गर्न सक्छ कि सक्दैन त्यसमा शङ्का उब्जिएको छ। अब भोलिदेखि
आजकै कुरा गरौँ न सर, पहिला आज बजेट आउँदैछ,
होइन, सुन्नुहोस् न, भोलिदेखि भन्दैछु, किनभने बजेटको त कस्तो आउँछ त्यो हिजै हामीले कुरा गरिसक्यौँ होइन।
कुरा गरौँ।
जुन फिस्कल सर्वे जुन पेस गरेको छ त्यसले के आउँछ भन्ने कुरा त देखिसक्यो नि। तपाईँले दसैँको बेलामा खसी कहिले काट्ने बुवा भनेर तपाईँको छोरोले तपाईँलाई सोध्यो भने तपाईँ खसी किन्ने अवस्थामा हुनुहुन्न भने तपाईँ के गर्नुहुन्छ भने नौमीको दिनमा तैँले मासु खान पाए पुगेन छोरा, कि अहिलेदेखि खान्छस् त खसीलाई खेलाउँछस् भने बच्चालाई त खसी हेर्ने मन पनि हुन्छ नि। भनेको मतलब तपाईँसँग खसी किन्ने पैसा छैन, यसपालिको दसैँ तपाईँको फिक्का हुन्छ भन्ने कुरा हो नि त, हो कि होइन? त त्यस्तै कुरा हो यो बजेट कस्तो आउँछ भन्ने कुरा यो फिनान्सियल सर्वेको जुन रिपोर्ट पढेको छ हामीले त्यो भनिदिइसकेका छौँ। भरे के हुन्छ अब भोलि त तपाईँ आउनुहुन्न, तपाईँको त शनिबार छ। मैले त आज के चाहेको थियो भने तपाईँ चाहिँ बजेट पछि आउनुभयो भने यो दुइटैको चाहिँ हामी विश्लेषण गरौँला भनेर सोचेको थिएँ मैले, किनभने तपाईँसँग कुरा गर्दा अलिक सिरियस कुरा गर्न मन लाग्छ मलाई। एनिवे फेरि पर्सि पनि आउँछ, म त्यस बेलासम्म त तपाईँहरूको स्वागत गर्नलाई हातखुट्टा चलिराखोस्, भगवान्सँग त्यो चाहिँ प्रार्थना गर्नुहोला।
पक्कै चल्छ सर,
त्यसकारण म आज यी यङ जेनेरेसनलाई थोत्रा बुढा सोच भएका मान्छेको अर्ती सुन्नु पर्दाखेरि मलाई चाहिँ घिन लागेर, घिन लागेर, घिन तपाईँहरूप्रति, लाज पचेका तपाईँहरू यङ जेनेरेसन, अब जसको हातमा हामीले आफ्नो देश दिएको छ।
धिक्कार लाएर आयो सर। होइन, उनले नबोल्नुको पनि केही अर्थ होला नि त सर।
अब त्यो चाहिँ
यहाँनिर ठ्याक्कै तपाईँले केलाइदिनुहोस् त सर, के हो, कुनै शक्तिले रोकिरहेको हो अथवा चाहिँ गणतन्त्र दिवसको दिन म सम्बोधन गर्दिनँ, यो तिमीहरूले ल्याएको गणतन्त्र मैले ल्याएको होइन भन्न खोजेका हुन् कि के हो के?
त्यो भन्दै हुन्थ्यो नि सदनमा गएर, गणतन्त्र दिवस अब नमनाउने, एउटा नयाँ व्यवस्था संविधान संशोधन गरेर गर्ने भनिदिएको भए हुने थिएन।
अझै संविधान संशोधनकै रफू चक्कर नै छ है।
होइन, यो संविधान नफालिकन त तपाईँ प्रगति नै गर्न सक्नुहुन्न, म लेखेर दिइदिन्छु नि।
संविधान संशोधन कार्यदल बनेको छ, त्यसले काम गर्न सक्दैन।
होइन, तपाईँ संविधान कसको लागि बनाउने? यही छ तपाईँहरूको चाहिँ यो बुद्धिजीवीहरू जस्ता फटा त अर्को कोही पनि छैन। हामी सबै फटा हो। म त त्यति पढे लेखेको छुइनँ, त्यस कारणले म आफूलाई बुद्धिजीवी सम्झिन्न क्या। जब तपाईँ एउटा पढे लेखेको विद्वान मान्छेले चाहिँ अपराध गर्नु पर्यो भने धेरै सोचेर गर्छ। साधारण लाटो मान्छेले अपराध गर्नु पर्यो भने खालि अपराध गर्न मात्रै सोध्छ, त्यसबाट कसरी बाँचौँ, म कसरी चाहिँ म माथि शङ्का नआओस् भनेर त्यो साधारण मान्छेले सोचेको हुँदैन। म जस्तो मान्छेले अपराध गर्नु पर्यो भने या पिएचडी गरेकाले अपराध गर्नु पर्यो भनेदेखि सबै चिज सोचेर प्रुफ नछोड्ने हिसाबले गर्छ, गर्छ कि गर्दैन? त्यसकारण यो बुद्धि भन्ने चिज पनि तपाईँले सही काममा लगाउनु भयो भने यो बुद्धिले तपाईँलाई फाइदा गर्छ, देशलाई फाइदा गर्छ। होइन षड्यन्त्रमा लगाउनु भयो भने आज जुन परिस्थितिमा हामी पुगेका छौँ, यो 6 महिना हाम्रा बुद्धिजीवीहरूले कहिले भने त राष्ट्रिय सहमति हुनुपर्छ भनेर कहिले भने, कसैले एमालेको तारिफ गरे, कसैले यो नयाँ पार्टीको तारिफ गरे, कसैले बालेनको तारिफ गरे, कसैले रविको तारिफ गरे, एक खालेले त्यसका विरोध गरे। त्यो बाहेक अर्को चिज सुने कुन चाहिँ विश्लेषकले राष्ट्रको कुरा गर्यो भन्नुहोस् त? अब हामी कहाँमा विश्लेषक कस्ता कस्ता बुद्धिजीवी, अस्ति हिजो बिहान मैले हो कि आज राति हो, मैले भीम आचार्यको के एकजना सचिव छन् नि, के नाम, भीम उपाध्याय, उनको कुरा सुने मैले।
भीम उपाध्याय।
उनी के भन्छन् भने मलाई मेरो नाम मलाई नसोधिकन राख्ने अधिकार कसले दियो मानव अधिकारलाई भनेर भनेको छ। स्ट्याटस लेखेर चाहिँ मैले आफ्नो विचार राख्न नपाउनु त्यो गणतन्त्रमा होइन भनेर भनेको छ। तिनलाई मेरो प्रश्न छ, यो जुन हौवा क्रिएट गरियो, जुन यो 52 लाखलाई भोट हाल्न लगाइयो, के युज गरियो? पम्पलेट युज गरियो कि भाषण युज गरियो कि त्यही सोसल मिडिया होइन? त्यही सोसल मिडियाले 24 गते लिएर आएको, त्यही सोसल मिडिया बन्द हुँदाखेरि 23 गतेको काण्ड भएको हो भदौको, त्यही सोसल मिडियाले यो 2/3 लिएर आएको हो। अनि त्यही सोसल मिडिया मैले युज गर्दाखेरि त्यो चाहिँ उत्तेजित गरेन भनेर भन्न सक्ने यस्तै यस्तै बुद्धिजीवीले गर्दाखेरि नेपालले धोका पाएको हो नि। म आफ्नै गल्ती स्वीकार्दैछु नि। मैले मन्त्री हुने या चुनाव लड्ने मौका नपाएको होइन। म त परशुनारायणजीसँग काँधमा काँध मिलाएर यी सबै नेताहरूभन्दा सिनियर हो परशुनारायण हो, गिरिजाबाबुभन्दा सिनियर हो। उनीसँग बसेर सँगसँगै काँधमा एउटै सोफामा बसेर मौकामा त 3 दिन 3 रात बसेका छन् के अरे परशुनारायणजी यो 38 सालको चुनावमा होइन। मैले के गल्ती गरेँ भनेदेखि कङ्ग्रेसलाई भोट हालेर यो गलत नेतृत्वलाई साथ दिएँ भनेर मैले गल्ती गरेँ। मैले एउटा चिज के गरेँ भने मैले 48 सालमा टिकट नपाएको होइन, मैले मन्त्री हुने मौका सूर्यबहादुर प्रधानमन्त्री हुँदाखेरि नपाएको होइन, राजा महेन्द्रको पालादेखि मैले पाएको। मैले किन खाइनँ त्यस बेला भनेदेखि प्रजातन्त्र छैन भनेर मैले खाइनँ। मैले 48 सालमा टिकट दिँदाखेरि मैले नलिएर त्यो क्षेत्रमा मुख्य अरे फौजदार पायो, एउटा के फौजदार थियो, मैले नै उसको नाम सिफारिस गरिदिएको, ऊ 1500 भोटले मात्रै हारेको थियो। म जितेको भए त्यो निजगढ एरियामा म 1500 भोट त म 800 भोट मैले बेसी ल्याइदिएँ त म जित्ने थिएँ नि त।
पहाडे मूलको मुकुन्द नेउपाने भन्ने कि केले जितेका थिए एमालेबाट, म त्यसै हराइदिन्थेँ नि। आज मलाई कहिलेकाहीँ चिन्ता लाग्छ कि त्यो मौका मैले गरेर मैले ती नै विद्रोह गर्नुपर्ने रहेछ, मैले चुकेँ र चुक्दाखेरि पनि अझसम्म पनि अस्तिको चुनावमा मात्रै हो मैले कङ्ग्रेसलाई भोट नहालेको, नभए मैले बहुदल आइसकेपछि कङ्ग्रेसलाई भोट नहालेको कुनै पनि चुनाव छैन। त्यो कङ्ग्रेसलाई यो बिगार्ने, यो के अरे गगनलाई सन्की बनाइदिने, पागल बनाइदिने काम त मेरो भोटले पनि गरेको छ नि। मेरो भोट भनेको मतलब मबाट इन्फ्लुएन्स हुने अरू भोटरलाई पनि भोट मैले हाल्न लगाइदिएको छु।
त्यही सर, अब यो साता निकै संवेदनशील छ भन्नुहुन्छ तपाईँ। यता बजेट भाषण आउँदैछ आज बेलुका, बजेट भाषणपछि यही जेठ 18 गते रविको भारत भ्रमण पनि छ। त्यो भ्रमणले कस्तो किसिमको प्रभाव पर्ला नेपालको राजनीतिक वृत्तमा, त्यसको पनि विभिन्न अड्कलबाजी हुन थालेको छ। के देख्नुहुन्छ सर, अबका दिनहरू नेपालको राजनीतिमा चाहिँ कसरी अगाडि बढ्ला?
यस तपाईँको यो प्रश्नमा मैले जवाब दिँदाखेरि तपाईँले बालेन किन चुप लाग्यो त्यसको पनि जवाब आउँछ कि जस्तो लाग्छ है।
जवाब आउँछ।
यो चाहिँ दर्शकहरूले आफै अन्दाज गर्नु है। अब बालेन रवि भारत जानु भनेको मतलब हाम्रो इन्टर्नल मामलामा भारतसँग सम्पर्क बढाएर के गर्न खोजेको उनै जानुन् एउटा कुरा। त्यसको मतलब के हो भने अमेरिका पनि खेलिरहेको छ, चाइना पनि खेलिराखेको छ यहाँ, होइन। अमेरिकाको चाहिँ एउटा सहायक मन्त्री आउँदैछ भनेर तपाईँले नै भन्दै हुनुहुन्छ, के अरे चाइनाको त यहाँ डेलिगेसन नै छ अरे पनि भन्दैछन्। उनीहरू माइक्रो लेभलमा म्यानेजमेन्ट गर्दैछन्। त्यो यस बेलाको चुनावको बेलादेखि नै, यो आन्दोलन सुरुदेखि नै त्यो छँदैछ, त्यो हामीले मानि नै राखेको छ अघि। अब यहाँ के भएको छ भन्नुहुन्छ भनेदेखि अहिले चाइनाको यो कुरा हामीले पहिले पनि भन्यो, चाइनाले आफ्नो प्रतिद्वन्द्वी देखिसक्यो, अमेरिका होइन भारत हो। किनभने भारत मात्रै होइन, चाइना विरोधी डेमोक्रेटिक शक्ति जति छन्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो क्यानाडा होस्, चाहे त्यो युरोप होस्, चाहे ल्याटिन अमेरिका होस्, चाहे एसियन कन्ट्रिजहरू होस्, त्यो सबै अहिले दिल्लीलाई केन्द्र मानेको छ। र कम्युनिस्ट र चाहिँ यो डेमोक्रेटिकहरूको चाहिँ विरोधी शक्तिहरूको चाहिँ केन्द्र चाहिँ अहिले बेजिङ भइराखेको छ। त्यसको मैले एउटा उदाहरण भारतको इन्टर्नल मामलामा अस्ति पाकिस्तानको प्रधानमन्त्री र सीले सँगसँगै यो अहिले बेमौसमको बाजा बजाइदिए क्या, त्यो कश्मीरको कुरा उठाएर भनेपछि म फिल्डमा आएँ भनेको हो नि त सीले। अब सीलाई काउन्टर कसरी गर्छ, तपाईँहरूले बुझ्न खोजेको कुरा के छ भन्नुहुन्छ भने भारतमा गएर के पाउँछ यसले या कसरी युज गर्छ भन्ने कुरा। अब यो तिनवटा शक्तिको यहाँ क्ल्यास भइराखेको हुनाले यिनै शक्तिमध्येबाट एउटा शक्तिले आफूलाई एक्सपोज नगर भनेर रोकेको हुनुपर्छ बालेनलाई, अगर उनको आफ्नो कमजोरीले नरोकिएको हो भने। कसै कसैलाई आफ्नो बोलेपछि मेरो भित्री कुरा बाहिर थाहा पाउँछन् कि भन्ने डर पनि हुन्छ, त्यो फोबिया पनि हुन्छ, फुस्किन्छ कि भन्ने कुरा पनि हो, होइन।
फुस्किन्छ कि भन्ने, चिप्लिन्छ,
त्यो एउटा हुनसक्छ है। अर्को चिज यो मलाई लाग्छ 99% यो विदेशीहरूको जुन यहाँ क्रीडा चलिराखेको छ त्यसले नै उनी चुप लागेको हो एक,
सुईको नपाउन् भनेर आफ्नो रणनीतिप्रति
त्यो होइन। किनभने यो एउटा षड्यन्त्रको श्रृङ्खला हो भन्ने कुरा हामीले हिजै
आयो।
मानव अधिकार आयोगको चाहिँ रिपोर्टले त्यो गरिदिएको छ। त्यसले पनि कहाँ कहाँ चाहिँ तपाईँलाई इङ्कित गरेको छ, कता कता तपाईँलाई चाहिँ देखाइदिएको छ बाटो, त्यो पनि हामीले कुरा गरिसक्यौँ। अब रह्यो भारतले के गर्छ होला। तपाईँहरूलाई मैले सुरुदेखि भनेको थिएँ, मोदीले चाहिँ भेट्दैन है
रविलाई
भनेर भनिराखेको थिएँ। होइन, तपाईँहरू नै कार्यक्रममै छ भनेर भन्नुभयो, हो कि होइन? एक त उनलाई निम्तो गर्दाखेरि सरकारको त्यसमा समर्थन छैन भन्ने कुरा भारतीय सरकारलाई थाहा थिएन, त्यो त मान्नुहुन्छ। किनभने त्यो सरकारको प्रवक्ताले कहिले भने, उनी जाने फिक्स भइसकेपछि भने कि हाम्रो यो भिजिटसँग कुनै मतलब छैन भनेर भने। अब जानुभन्दा 4 दिन अगाडि यो मानव अधिकार आयोगको चाहिँ रिपोर्ट आएको छ। त्यसमा साँच्चै भन्नुहुन्छ भने ओली र रमेश लेखक र पृथ्वी सुब्बा भन्दा ठुलो चार्ज रविलाई लगाएको छ, मलाई चाहिँ सोध्नुहुन्छ भने, बुझ्नु भएन। उनीहरूको त गोली त चलाएको त होइन, के अरे प्रधानमन्त्री ओली र गृहमन्त्रीले गोली चलाएको त होइन, उनीहरूको नीतिले गरिदिँदाखेरि त्यो हिंसा भएको हुनाले, मान्छेको ज्यान गएको हुनाले त्यसको जिम्मेवारी त्यो कुर्सीमा बसेको हुनाले उनलाई लागेको हो नि त। त यिनलाई त जेल तोडेर 16,000 कैदीलाई निकाल्ने दोष लागेको छ। 1600 कि 1700 वटा बन्दुक जो जुन अहिले वापस आएको छैन त्यसको दोष लागेको छ। त्यो त राज्य विरुद्धको आन्दोलन हो, के अरे क्रियाकलाप हो नि त, होइन, सानो होइन। बुझ्दाखेरि हामी ओलीलाई खुचिङ भनेर भन्छौँ, तर रविलाई नै ठोकेको छ, हेर्नुहोस्। त यो हुँदा हुँदै पनि उसले मोदीले किन भेट्दैन भनेदेखि यहाँ रवि फर्केर आइसकेपछि यहाँ केही न केही हुन्छ, तर रविको कारणले हुँदैन, कारण अर्कै छ, म तपाईँलाई बताइदिन्छु।
हजुर।
त्यो दोष के हुन्छ भन्नुहुन्छ भने त्यो रने भन्ने को चाहिँ एउटा किताब छ क्या, रने भन्ने एउटा उपन्यास छ नेपालको क्या। त्यो के अरे कुनी के गर्दाखेरि के परिबन्धले चोर साधु र साधु चोर हुन्छ भन्ने कुरामा एउटाले झिँगा नमार नमार भनेर स्वास्नीले सोध भन्दा भन्दै मैले मारेँ भनेर चाहिँ भन्दाखेरि त्यो चाहिँ अर्कोतिर चाहिँ एउटाले चाहिँ हत्या गरिराखेको हुन्छ, त्यो हत्यामा चाहिँ त्यसलाई समातेको हुन्छ क्या। यो रविमाथि त्यो दोष लाग्ला भन्ने कुरा मोदीले राम्ररी बुझेको छ, अजित डोभालले राम्ररी बुझेको छ। मैले देख्दाखेरि यिनको भिजिट कहाँ गएर टुङ्गिन्छ भन्नुहुन्छ भने पहिलो परराष्ट्र सचिव, किनभने सरकारको नियत बुझिसकेका छ यो निम्तो गरिसकेपछि त्यो चान्स छैन। सरकारलाई सम्झाउने बुझाउने पार्टीले नीति बनाउने भन्ने चिज होइन भन्ने कुरा त भारतले बुझिसक्यो नि, त्यो त सरकारले नै भनिदिइसक्यो। भनिसकेपछि उनले त्यहाँ के अरे परराष्ट्र सचिवसँग भेट्छन्, पार्टीको कार्यक्रममा जान्छन् र अजित डोभालसँग भेट्छन्। अजित डोभाल त्यो मान्छे हो जसले इन्टर्नल र एक्सटर्नल सिक्युरिटीको विषयमा ट्रम्पसँग पनि कुरा गर्छ, त्यति पावरफुल मान्छे हो। पुटिनसँग उही कुरा गर्छ, सीलाई उसैले ब्रिफिङ गर्छ, अनि मोदीले कुरा गर्छ। यो त तपाईँले देखाएको छ कि छैन, हो कि होइन? भनेपछि उसले त्यहाँ ब्रिफिङ गर्छ र कुरा यहाँबाट हुन्छ, हेर्नुहोस् अघि। र त्यसपछि उसले रविले चाहिँ भारतले कुनै किसिमको उथलपुथल ल्याउँछ भन्ने कुरा चाहिँ उसको मुखबाट आउँदैन पनि र उसलाई त्यो भनक पनि पाउँदैन। अब हेर्नुहोस् कहाँबाट चाहिँ अब आन्दोलन हुन्छ, विरोध हुन्छ। विरोध हुन्छ कहाँबाट हुन्छ भने तराईबाट हुन्छ। किन?
भन्नुहुन्छ भने सबैभन्दा बेसी आबादी हाम्रो तराईमा छ, हो कि होइन? र तराई भनेको सबैभन्दा इफेक्टेड एरिया भारतसँग तराई नै हो। अब यो सरकारको आन्दोलन त्यहाँबाट सुरु हुन्छ। यसपालिको आन्दोलन जब खाद पाउँदैन, चिज महँगो हुन्छ, यो सरकारले कागजमा त भन्छ सबै चिज आज बेलुका, तर भोलिदेखि त्यहाँ पाउँदैन। हेर्नुहोस्, अघि नपाएपछि तराईबाट विद्रोह हुन्छ र त्यो विद्रोह आगजनी हुँदैन, तोडफोड हुँदैन। के हुन्छ भने भारतबाट आउने सामान त्यो रोक्छन् उनीहरूले।
अमरेश सिंहको असन्तुष्टिले त्यो तराई फ्याक्टरमा काम गर्छ।
अमरेश सिंहको होइन, अमरेश सिंहले जगाउने होइन, उनीहरू आफै बुझ्ने भइसके। आज नेताभन्दा जनता बुझ्ने भइसकेका छ।
हो,
हेर्नु, अमरेश सिंहको एउटा कुरा चाहिँ सही हो, त्यो के हो भने नेपाल पाकिस्तान हुँदैछ भन्ने कुरा। यहाँ भारतलाई पाकिस्तान मोडल, पाकिस्तान मोडल भनेको आर्मीको मोडल होइन।
पाकिस्तान मोडलको कुरा गर्यो उनले।
त्यहाँ पाकिस्तानमा जुन चाइना र अमेरिका दुइटै सँगसँगै खेल्दैछन् त्यहाँ, हेर्नुहोस् हो कि त्यो मुनिर भन्ने त्यो फटा त्यो फिल्ड मार्सललाई कति मजा भएको छ भने यता पनि त्यो दलालको जस्तो क्या, एउटै माल दुईतिर बेच्ने।
हो, नेपालले पनि त्यही गर्थ्यो नि, चाइना कार्ड खेल्ने, कहिले इन्डिया कार्ड, कहिले अमेरिका।
त्यही चिज म भन्दैछु त, सुन्नुहोस् न त, त्यही चिजमा अब बालेन फस्दैछ भन्न खोजेको हो त्यो। अब यहाँ चाइनाले पनि तपाईँलाई मद्दत गर्ने भयो, अमेरिकाले पनि मद्दत गर्ने हो। अनि त्यो मद्दतको त के अरे भारतले त त्यो अनुसारले कम्पिटिसनमा त भारत त पछाडि पर्छ, किनभने पैसा दुईटासँग भारतभन्दा धेरै बेसी छ।
ब्याज त फर्काउनु पर्यो नेपालले।
मेरो कुरा त सुन्नुहोस्। अनि कसरी यो सरकारलाई चाहिँ च्वाके पार्छ भने अबको आजको बजेटमा हेर्नुहोस् 10 खरबभन्दा कम डेफिसिट हुँदैन, 22 खरबको बनाउने भनेको छ के अरे उसको सर्वेमा, फिनान्सियल सर्वे जुन भनेको छ अर्थमन्त्रीले, त्यसमा हाम्रो के अरे साधारण खर्च पनि बराबर पनि हाम्रो राजस्व आउँदैन, यसपालि झन् घट्छ किनभने महँगाई छ भनेर भनिसके। हामी जुन चिज 4 महिनादेखि भन्दै थियौँ, यो लडाइँदेखि सुरुदेखि जुन दिन भयो त्यो दिन सुशीलाले फोनमा कुरा गर्नुपर्छ, नभए जानुपर्छ, बालेनले कुरा गर्नुपर्छ, रविले कुरा गर्नुपर्छ भनेर कसैले टेरेन। तर आज आफ्नो नाकामी फेरि महँगाई र भारतमा थोपर्दैछ यो सरकारले। त्यसबाट पनि भारतलाई निक्लिनु छ। अब भारतले गर्ने के त? यो चाइना र अमेरिका सर यहाँ पानी जस्तो पैसा बगाउन त सक्दैन भारतले। भारतले गर्छ के भनेदेखि यहाँको जनताले को दुःखलाई समात्छ र त्यसमा खेल्छ उसले। अहिले तराईबाट उसले सुरु गर्छ र उसले सबै सामान पठाउँछ, तर नाकामा रोकिन्छ। नेपालीले नै गरेको देखिन्छ,
त्यो तयारीमा छ भारत। यो सूचना हो तपाईँको,
भारतमा होइन। त्यो तयारीमा तराई छ भनेको, तराई त यो सरकारबाट त वाक्क छ नि। तपाईँ पत्याउनुहोस् कि नपत्याउनुहोस्, यो फेसबुकै मलाई गाली गर्ने, तपाईँलाई मनपरी भन्ने मान्छे त्यो तराईमा जाओस् न, तराईको हालत के छ, यसपालि पानी छैन, त्यहाँ सिँचाइ गर्नको लागि तपाईँलाई ट्युबवेलमा खाने पानी छैन।
यसबाट पार पाउने कसरी?
यहाँ बसेर सबै सरकारको सुविधा लिएर कमेन्ट गर्न त सजिलो छ नि, होइन? त्यहाँबाट सुरु हुन्छ। र यसपालिको जसरी यिनीहरूले 24 गतेको आन्दोलनलाई यिनीहरूले चाहिँ नयाँ रूप दिएर मान्छेले अन्दाजै काटेर, म चाहिँ अन्दाज गरिदिँदैछु यसपालि भारतको तर्फबाट के हुन्छ भन्नुहुन्छ भने नेपालको तराईको आन्दोलनलाई पूर्ण समर्थन हुन्छ, पूर्ण समर्थन हुन्छ।
त्यो पूर्ण समर्थन कसरी हुन्छ भनेदेखि उनीहरूले कुनै पनि फोर्स युज गरेर, कुनै पनि शक्ति युज गरेर तराईका जनताको आन्दोलन दबाउन मद्दत गर्दैन। त्यसबेला अमेरिका र चाइनाले के गर्छ तपाईँ भन्नुहोस् न। राजा वीरेन्द्रको पालोमा जब नाकाबन्दी भएको थियो, मरिचमानजी प्राइम मिनिस्टर हुँदाखेरि ढाकाबाट प्लेनबाट पेट्रोल लिएर आएको। अमेरिकाले त्यसरी गर्न सक्छ? चाइनाले खाद्यान्न मेनल्यान्डबाट पठाउन सक्छ? पठाउने हो भने पनि अमेरिकन गहुँ त प्लेनबाट त आउँदैन होला नि त, आउने त सीबाटै आउने होला नि त, समुद्रबाट आइसकेपछि भारतै काट्ने त होला नि त। उसले ती डकमा लेबर स्ट्राइक गरिदिन्छ, त्यो गहुँ त्यहीँ सर्छ।
स्थिति सामान्य छैन।
सामान्य छैन भने कारण के हो भनेदेखि भारतलाई पनि अब आफ्नो तरिकाले चाइना र अमेरिकाको प्रतिकार गर्नलाई उत्रिनु परेको छ। यसमा भारतको कदमलाई अमेरिकाले चाहिँ मौन भएर विरोध चाहिँ गर्दैन। हेर्नुहोस्, यो चाहिँ म पक्का भन्छु। अस्ति पनि मैले भने क्वाड्सको जिम्मा भारतसँग छ अहिले, हो कि होइन? क्वाड्स भन्ने बित्तिकै हाम्रा जति पनि एनआरएन छन् ये क्वाड मुलुकमा छन्, अमेरिका, अस्ट्रेलिया, हो कि होइन, जापान, होइन, जो चाहिँ एनआरएन छन्, त्यो काम गर्न गएको होइन। खाडी देशको र यो फरक छ। यिनीहरू ओपिनियन क्रिएटर हुन्। हेर्नुहोस्, अहिले यो सबै चिजको पछाडि हाम्रा जो दाजुभाइहरू बाहिर छन् उनीहरूको दिमाग पनि छ। फर्चुनेटली भन्नुहोस्, अनफर्चुनेटली भन्नुहोस्, आधी नेपाली त हाम्रो अर्थमन्त्री।
यो समस्यासँग जुझ्ने कसरी, के उपाय छ सर अहिलेको?
मैले त सुरुदेखि नै भनेको छु त, नेपालीको समस्या नेपालीले समाधान गर्नुपर्छ, देशमा एकता कायम गर्नुपर्छ। तपाईँलाई यो 52 लाखले भोट दियो भन्दैमा सन्किने होइन, 62 लाखले तपाईँको अगेन्स्टमा भोट दिएको छ। म त भन्दैछु नि, तपाईँहरूले सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति ल्याउनुहोस्। बालेन कसले बनाइदियो प्रधानमन्त्री, कसरी आयो, के आयो, त्यो इतिहासले केलाउला। यो के अरे मानव अधिकार आयोगको प्रतिवेदनले जब यसको केलाइन्छ त्यस बेला केलाइएला, छिटै के आउँछ त्यो पनि। तर यो विपद हामीले सामना गर्नु छ भनेदेखि हामीले स्वतन्त्र हुनु पर्यो। त्यस बेला पनि मैले भनेको थिएँ, बालेन किन आयो, कसले ल्यायो, कसरी ल्यायो, त्यो गौण भइसक्यो। अब प्रधानमन्त्री भइसकेपछि ती शक्तिहरूसँग फेस गर्नको लागि सर्वपक्षीय एउटा भेला गरेर राष्ट्रिय नीति बनाऊ, त्यो शक्ति तिम्रो आँखामा हेर्नै सक्दैन भनेर मैले बालेनलाई मेरो कार्यक्रमबाट त सजेस्ट गरी नै राखेको छ नि। मैले किन बालेनलाई, मैले बालेनको माया लागेर भनेको होइन, बालेन अहिलेको आवश्यकता हो, किनभने उसले तपाईँहरू 60% हाम्रो युवाको प्रतिनिधित्व गरेको छ। यो तपाईँ 60%को चाहिँ सरकार हो, तपाईँहरू युवाहरूको सरकार हो। हामी त तपाईँहरूलाई त पछाडिबाट टेवा दिने मात्रै न हो, त्यो चाहिँ हामी स्वीकार गरिराखेकै छौँ नि त सन्दीप भाइ। अनि तपाईँहरू हामीलाई चाहिँ किन पेल्नुहुन्छ र तपाईँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर? म आफैलाई गाली गर्दैछु। यो मौका पाएको छ, 24 गते मौका थियो, तपाईँहरू चुक्नुभयो। अहिले फेरि 2/3 दिएर त्यही 24 गते चुकेको चिज सपार्नलाई 2/3 दिएको भनेर मैले त्यतिखेरै हाम्रो कार्यक्रममा भनेको हो कि होइन? तपाईँ हामी त कार्यक्रम चलाएको हो, हामी त डेली कुरा गर्छौँ नि त। मैले आफ्नो विचार किन बदलेको छैन भने त्यसको विकल्प मैले देखिराखेको छैन। मैले जुन दिन विकल्प देख्छु त्यो दिन त म भनिदिइहाल्छु नि तपाईँलाई यो बाटो हुन सक्छ कि भनेर। अब तराईको समस्या मात्रै होइन, तराई मार्फत नेपालीको समस्या हामीले समाधान गर्नुपर्छ। यो सरकारले भारतमा जे रेटमा त्यहाँ रिटेलमा पाउँछ हाम्रो बोर्डरमा त्यही रेटमा दिन बाध्य बनाउनुपर्छ हाम्रो व्यापारीहरूलाई। त्यो सम्भव छ, म भन्दैछु त। हामी एक्स फ्याक्ट्री प्राइसमा पाउँछौँ, किन हामीले त्यो चाहिँ महँगो तिर्नु परेको? किनभने यहाँ लुट्ने खसुट्ने त्यस्तो चाहिँ व्यवस्था छ। यहाँ भारतको फ्याक्ट्री प्राइसभन्दा 4 गुणा बेसी महँगो सामान यहाँ बिकेको छ। हेर्नुहोस् त, हामी तेलको कच्चा तेलको प्राइसमा हामी डलर तिर्छौँ। हेर्नुहोस्, त्यसको जति बाई प्रोडक्ट छ, ग्रिज छ होइन, बिटुमेन छ, व्याक्स छ, ग्लिसरिन छ, यो सबै हामीले भारतलाई छोडेको छ। त्यस बापत हामीले त के अरे रिफाइनरी कस्ट पनि दिनु नपर्ने। मैले तपाईँलाई इक्जाम्पल बताइहालेँ। हाम्रो पालोमा केटाकेटी हुँदाखेरि हाम्रो आमाहरू पैसा तिर्नु नथ्यो धान कुटाउँदाखेरि, त्यो के अरे कनिका र ऊ छोडेर आउनुहुन्थ्यो। तर हामी कहाँमा चाहिँ त्यस्तो चलन थियो। हामी कहाँमा चाहिँ हामी लिएर आउँथ्यौँ, किनभने हामी कहाँ 5वटा 6वटा वस्तु हुन्थ्यो, किन हामी खोले खुवाउँथ्यौँ नि त, हो कि होइन? आज त्यो खोले नखुवाएको हुनाले हाम्रो यहाँ न दुधको स्वाद छ न घिउको स्वाद छ। हामीले त्यहाँभन्दा सस्तो यहाँ पेट्रोल डिजल दिन सक्छौँ। यो चिज के अरे हाम्रो स्वर्णिमलाई थाहा छैन? हामीले भारतको बोर्डरभन्दा सस्तोमा यहाँ नेपालीले सामान काठमाडौँमा पाउन सक्छ। ल मलाई भन्नु, म डिस्कस गर्न तयार छु। त्यो किन स्वर्णिमले भन्दैन, त्यो किन रविले भन्दैन, किन बालेनले भन्दैन? यो तपाईँहरूले भन्नु पर्यो नि। तपाईँहरूको सरकार हो नि त। सरकार त हाम्रो पनि हो, तर तपाईँहरूले चुनेर दिएको सरकार हो। तपाईँहरूलाई हामीले चाहिँ हस्तान्तरण गरिसकेपछि अब तपाईँहरूको जिम्मेवार हो। खास गरी तपाईँहरू जस्ता यङ मिडिया पर्सनहरूको कुरा हो, हामी बुढाहरूको कुरा नसुन्नुहोस्। आज मलाई ठिस लागेर आयो क्या त्यो भीम उपाध्यायको कुरा सुनेर। जुन हतियारले तपाईँले यो आन्दोलन गरेर 2/3 सरकार जिताउनु भयो, त्यही हतियार उसले चलाएका छन्, तर म चाहिँ दोषी होइन भन्छन् भनेदेखि त योभन्दा बौद्धिक स्तर गिर्नु अर्को हुँदैन।
हुन्छ सर, अन्तिममा केही छ यहाँको सन्देश?
अब अन्तिममा त आज मलाई धेरैले गाली, बुद्धिजीवीहरूले नै गाली गर्ने होलान्, मलाई केही फरक पर्दैन। म हिजोदेखि 81 लागेको छु, सकेसम्म बोल्छु अघि। मलाई कसैले थुन्देला भन्ने पनि डर छैन, गाली गरेर पनि मलाई कसैको श्राप लाग्दैन। म त्यो उमेरमा पुगिसकेको हुनाले हाम्रो कार्यक्रम जुन राष्ट्रिय सवालले च्यानलले चलाएको कार्यक्रम जनतालाई राजनीति बुझाइदिनु हो, सचेत गराइदिनु हो। त्यसमा तपाईँहरू इन्द्रेणी खबरको तर्फबाट तपाईँ सन्दीप भाइ, गोकर्णले स्ट्यान्डर्ड खबरबाट हाम्रो सन्देश र सिधा प्रहारको गणेश भाइ र मिन भाइले तपाईँहरू हामीसँगै यसमा संलग्न हुनुहुन्छ। यो 5वटा च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरेर सहयोग गरिदिनुहोस्। जहाँसम्म राष्ट्रिय सवालको कुरा छ, हामीहरूले एउटा QR code जारी गरेका छौँ। त्यो QR code मार्फत आज हिजो हामीलाई सहयोग गर्नेहरूको नाम हामीले स्ट्यान्डर्ड खबरकोमा भन्ने गरेका छ। त्यस उहाँहरूलाई धन्यवाद छ। र यो हाम्रो अभियान तपाईँहरूलाई चित्त बुझ्छ भने तपाईँहरूले पनि QR कोडबाट यो चलाइदिनुहोस्, यो आन्दोलन अभियान चलाइदिनुहोस्। अहिले तपाईँले एडिट गरेर रिलिज गरिदिनुहुन्छ मेरो राष्ट्रिय सवालको तर्फबाट, त्यस्तै गोकर्णले गरिदिएको छ। यसरी खर्च बचाएर हामीहरूले काम गरेको छौँ। हामी पैसा कमाउन आएको होइन राष्ट्रिय सवाल चाहिँ। यो चिज तपाईँहरूले विचार गरेर यो अभियान चाहिन्छ भने सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
धन्यवाद।